लैजाऊ भन्दा लाने होइन, डर छेरुवा कामी।
जाम भन्दा जाने होइन, उत्ताउली बाउनी।
उसो त नेपाली फिल्म क्षेत्रमा विवाद झनै निस्किन्छन्, कतिपय अवस्थामा त विवाद निकालिन्छन् पनि। अझ आफ्नो फिल्म चलाउनका लागि विवाद सृजना पनि गरिन्छन्। त्यसैले मनोरञ्जन क्षेत्रलाई कन्ट्रोभर्सीको क्षेत्र पनि भनिन्छन्। तर गीत सङ्गीतमा पनि विवाद रुचाउने गायक हुन् प्रकाश सपुत। आफ्नो गीत चलाउनका लागि कुनै न कुनै विवादित दृश्य र शब्द राख्ने उनी माहिर छन्। हुँदा हुँदा सपुतले फिल्मको समयमा पनि विवाद निकालिए। फिल्म पूर्णबहादुरको सारङ्गी रिलिजको समयमा त प्रकाशको विवाद उत्कृष्टमा पुग्यो। पछि फिल्म चलेपछि सपुत हल हलमा पुगेर निर्मातासँग विवाद नभएको उदाहरण पेश गर्न खोजे। उनै सपुतको नयाँ फिल्म बसन्तको पहिलो गीत साँझ पर्यो झमक्कै शनिबार सार्वजनिक भएको छ। यो गीतमा पनि केही विवादित शब्द उनले प्रयोग गरेका छन्। यही शब्दलाई लिएर सपुतलाई पत्रकारले प्रश्न सोधे, तपाईँलाई त विवादको राजा नै भनिन्छ, फेरि यस्ता शब्द प्रयोग गरेर विवाद निकाल्न खोज्नु भएको हो? यसमा सपुतको जवाब थियो, अझ पृथ्वीनारायण शाह पनि माथि बसेर खुसी नै हुनुहुन्छ, नेपालमा अझै कोही न कोही राजा रहेछ भनेर। सपुतले आफूलाई यो ट्र्याक दिएकोमा आपत्ति जनाएनन्। कहीँ कतै उनी खुसी भएको जस्तो पनि देखियो। गीत सङ्गीत वा फिल्म चलाउनका लागि सपुत माहिर मानिन्छन्। उनको फिल्म क्षेत्रमा डिमान्ड पनि उच्च छ, तर उनी विवादको राजा भन्दा खुसी नै देखिएका छन्। नायक राज कटुवाल र नायिका सनिसा भट्टराईले चैत्रको 29 गतेबाट रिलिजमा आउन लागेको फिल्म नरसिंह अवतारमा पर्दा सेयर गरेका छन्। यो फिल्ममा यी दुईलाई दर्शकहरूले रोमान्टिक जोडीको रूपमा हेर्न पाउनेछन्। यही जोडीले हलै मात्रामा फोटो सुट समेत गरेको छ, जहाँ उनीहरू एक अर्कासँग निकै खुलिएका छन्। राज र सनिसाको फोटोले पनि दर्शकहरूलाई फिल्मप्रति कौतूहलता जगाउने निश्चित छ। दीपकर भट्टराईको निर्देशनमा तयार भएको यो फिल्ममा राजेश हमाल र नीति शाहको पनि मुख्य भूमिका छ। फिल्मका लागि राजले निकै मेहनत गरिएका छन्। राजलाई दर्शकहरूले फिल्ममा एक्सन र रोमान्टिक दुवै अवतारमा देख्न पाइनेछन्। सनिसाका लागि पनि यो फिल्म महत्त्वाकांक्षी छ। राजले यो फिल्मलाई आफ्नो करियरको दोस्रो इनिङ बताएका छन्। यसअघि पनि उनले केही फिल्ममा काम नगरिएका होइनन्, तर यस पटक भने राजको अभिनय, एक्सन, नृत्य र रोमान्सले दर्शकहरूको ध्यान तान्ने अपेक्षा गर्न सकिन्छ। फिल्म बाह्रगाउँबाट 10 करोडभन्दा बढी नाफा कमाएपछि नायक तथा निर्देशक विराज भट्टले छोरा समीर भट्टलाई महँगो गाडी उपहार दिएका छन्। उनले छोरा समीरलाई ल्यान्ड क्रुजर 250 उपहार दिएका हुन्। यो गाडीको मूल्य 3 करोडभन्दा बढी पर्ने बताएको छ। विराज चाबेल स्थित टोयोटाको सोरुममा पुगेर गाडी किनेका थिए। उनले सोरुममा नै केक काटेका थिए। केक काटेपछि विराज आफैले गाडी चलाएर निकालिएका थिए। यो गाडी विराजले समीरलाई पूर्व पुगेर दिएनेछन्। समीर हल फिल्म बलिदानको सेटमा व्यस्त छन्। फिल्म बाह्रगाउँले नेपाली बक्स अफिसमा मात्र 20 करोड माथिको ग्रस कलेक्सन गरिएको थियो। विदेशी बजार र डिजिटल ट्राइसिटबाट पनि विराजले राम्रो रकम कमाएको थियो। विराजले नयाँ फिल्म बाह्रगाउँ 2 पनि चलचित्र विकास बोर्डमा दर्ता गरिसकिएका छन्। आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारीका साथ विराजले यो फिल्म दर्ता गरिएका हुन्।